दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जिटिभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओली झापा र इलाममा हुने विभिन्न कार्यक्रममा सहभागी। बिर्तामोडको सिटी सेन्टरमा आइतबार कार्यकर्ता भेलालाई सम्बोधन गरेपछि काठमाडौँ फर्किने। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अनुशासन समितिबाट नवराज सुवेदी र प्रवक्ताबाट सगुन सुन्दर लावतीलाई हटाएपछि पार्टीमा बढ्यो असन्तुष्टि। राप्रपाको इतर समूहले अध्यक्षको निर्णय विधान विपरीत भएको भन्दै निर्वाचन आयोगमा उजुरी दिने। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा आउनु सकारात्मक भएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। भ्रष्टाचार मुद्दा लागेका पार्टी अध्यक्ष माधव नेपालका विषयमा आफूले सचिवालय बैठकमा दस्तावेज प्रस्तुत गरेको खुलासा। जनताको बहुदलीय जनवाद केवल राजनीतिक सिद्धान्त मात्रै नभएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जिकिर। यो विचार सामाजिक र आर्थिक रूपान्तरणको सिद्धान्त भएको उल्लेख। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरूले पार्टीको केन्द्रीय अनुशासन समितिले हालै गरेका निर्णयहरूप्रति असन्तुष्टि जनाए। अनुशासन समितिमाथि नेताहरूको प्रश्नै प्रश्न। सरकारद्वारा स्वार्थको द्वन्द्व सम्बन्धी विधेयकको मस्यौदा तयार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मागे सुझाव। एमाले नेता सोमप्रसाद मिश्राद्वारा लिखित शक्ति राष्ट्रहरूका राजनैतिक दलहरू तुलनात्मक अध्ययन पुस्तक एक कार्यक्रमका बीच लोकार्पण। पुस्तकले विश्वको राजनैतिक परिवेशलाई गरेको छ चित्रण। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा सत्संग दीक्षा पुस्तकको नेपाली संस्करणको लोकार्पण। सत्संग दीक्षा पुस्तक सरस र बोधगम्य भएको चर्चा। नेपालमा नै बसेर राम्रो शिक्षा प्राप्त गर्ने प्रशस्त सम्भावनाहरू रहेको सहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। देशमा केही भएको छैन भन्ने गलत भाष्य निर्माण गरी भ्रम फैल्याउने प्रयास भइरहेको जिकिर। सवारी चापका कारण नागढुङ्गा मुङलिन सडक निर्माणको काम प्रभावित, डाइभर्सन नभएका कारण पनि काममा समस्या आयो। बद्री केसी नेतृत्वको गैर आवासीय नेपाली संघ एनआरएनको आगामी अक्टोबरमा हुने 12औं महाधिवेशनका लागि केन्द्रीय निर्वाचन समिति गठन। अधिवक्ता डाक्टर राजेन्द्र घिमिरे बने संयोजक। नेपाल चीन जोड्ने मितेरी पुल लेन्दे खोलामा आएको बाढीले बगाउँदा कैलाश मानसरोवर जाने तीर्थयात्री परे समस्यामा। यात्रा गर्न पाउने वातावरण बनाउन परराष्ट्र मन्त्रालयलाई टानको अनुरोध। ललितपुर महानगरपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट सातौं नगरसभाबाट पारित। योजनामा 34वटा क्षेत्र समेट्दै कुल 388वटा नीतिहरू निर्धारण। तलब नपाएपछि धनुषाको एभरेस्ट पेपर मिलका मजदुरहरू पुनः आन्दोलनमा उत्रिए। जिल्ला प्रशासन कार्यालय धनुषामा 2081 साल पुस 21 गते भएको त्रिपक्षीय सम्झौता तत्काल कार्यान्वयन गर्न माग। रुसको बढ्दो हवाई आक्रमणका बीच अमेरिका युक्रेनलाई पुनः सैन्य सहायता दिन तयार। युरोपेली देशहरूलाई आफूसँग रहेका प्रणाली तुरुन्त युक्रेनलाई हस्तान्तरण गर्न अमेरिकाको आग्रह। भारतको अहमदाबादबाट बेलायतका लागि उडेको एयर इन्डियाको यात्रुवाहक विमान दुर्घटनाको प्रारम्भिक प्रतिवेदन सार्वजनिक। दुवै इन्जिनमा इन्धन आपूर्ति बन्द भएको खुलासा। टी20 विश्वकपको एसियाली तथा पूर्वी एसिया प्यासिफिक छनौटको पहिलो खेलमा नेपालले कुवेतको सामना गर्ने। ओमानमा असोज 22 गते छनौट प्रतियोगिता सुरु हुने। र विश्व फुटबल महासंघ फिफाले नेपालमाथि लगाएको कोष नियन्त्रणको बन्देज हटायो। बन्देजात्मक प्रणाली हटेको पत्र पनि पठायो। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जिटिभी हेडलाईन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई।
जिटिभी।
हेडलाइन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।